नेपालमा भविष्य नदेखेर विदेशमा पढ्न सँगसँगै रोजगारी पनि हुन्छ भनेर जानेहरूको सङ्ख्या बढी छ।
ग्लोबलाइजेसनको यो परिप्रेक्ष्यमा विद्यार्थीहरू आफूलाई परिष्कृत बनाउन, अझ बढी परिष्कृत बनाउनको लागि इच्छुक देखिनुहुन्छ भन्ने मेरो आशय हो।
तर विदेश नगइकन तपाईँलाई त्यो परामर्शको शुल्कहरू पनि आउँदैन, अनि कसरी निःशुल्क रूपमा त्यो सुविधा दिनुहुन्छ तपाईँले?
यसलाई यसरी हेर्नु पर्यो। शताक्षीले चाहिँ प्रमुख रूपमा विद्यार्थीलाई स्पष्ट एउटा एकुरेट, रिलिएबल र अनबाइस्ड एउटा कम्प्रिहेन्सिभ एउटा करियर इन्फर्मेसन दिने कुरामा हामी डेडिकेटेड छौँ।
तपाईँहरूले परामर्श दिँदै गर्दा नेपालमा फर्किनका लागि पनि उहाँहरूलाई सुरुमै त्यो काउन्सिलिङकै क्रममा नेपालमा फर्किनका लागि पनि काउन्सिलिङ गर्नु न तपाईँ?
विदेश पढ्न पठाउने भनेको त्यो एउटा जिटिई भन्ने जेन्युन टेम्पोरारी इन्ट्रान्ट भन्ने हुन्छ। एउटा जिटिईको इभ्यालुएसन भनेकै एउटा विद्यार्थी उसको पढ्न जाने इन्टेन्सन देखिनु पर्यो, उसको पढाइ छोटो समयमा हो भन्ने कुरा विद्यार्थीले बुझ्नु पर्यो, त्यो हुने कुरा त्यही। त्यसपछि विद्यार्थी फर्किँदाखेरि उसले यो नेपालमा पाउने जबहरू उसले भोलि म राम्रो गर्न सक्छु भन्ने विषयहरू नै लिनु पर्यो। त्यसैले विद्यार्थी नेपाल नफर्किने भन्ने कुरा त परामर्शमा कुरै आउँदैन।
ती युवा विद्यार्थीहरू नेपाल फर्किने सम्भावना तपाईँको देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, एकदमै। जस्तै हामी विदेश गएको बेलामा विद्यार्थीसँग भेट्दाखेरि उनीहरूको जुन आफ्नो अनुभव उनीहरूले जुन सेयर गर्छन् त्यो कुरा सुन्दाखेरि चाहिँ राम्रो अवसर यदि हामीले सिर्जना गराउन सक्ने हो भने नेपाली विद्यार्थीहरू फर्किने कुरामा असजिलो छैन।